त्यस्तो गर्नु पर्यो भिडियो गर्ने यस्तो मुला लामो घर जानु लास्ट गर्मी के यार, ठ्याक पसिना आइसक्यो है बेबी है है। ओए एनाकोन्डा मासु हान्यो गम्मै जुटो हाल्यो है। What's up guys, welcome back to my channel with another video. अहिले चाहिँ अब म गएको जाँदैछु होइन, टक्क लाएर यसको अब हिरो बनाएर गएको जाँदैछु। अनि हाम्रो चाहिँ खास आज चाहिँ गएकोमा के छ भने होइन, गएकोमा चाहिँ हाम्रो ओरिएन्टेसन छ क्या, ओरिएन्टेसन प्रोग्राम छ होइन। ओरिएन्टेसन भने अब खै के ओरिएन्टेसन के गरेर थाहा भएन होइन। त्यो अब गएकोमा अब सायद अब हाम्रो 2-3 दिनपछि हाम्रो उति हुँदा क्या, हाम्रो ग्रेजुएसन हुँदा क्या, त्यसकै बारेमा सायद छलफल गर्नलाई बोलाएको छ, त्यही भएर जाँदैछु म गएकोमा होइन। त्यही हो। आज मस्त घाम पनि लाग्यो होइन, ठिक्क मौसम पनि त्यस्तो त्यो जाडो जस्तो पनि छैन, तातो छ होइन। हुँदै होइन गर्मी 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 फिल भइरह, गर्मी गर्मी भइरह होइन। यस्तो छ माहौल। केटाहरू यार बिहानै गएको यार, असो नखाने यार, लास्ट टाइम खाएको हुने जस्तो लाग्यो यार। आजबाट फेरि नाइट काम पनि छ नि त 3 दिन लगातार, अनि जान्छु अनि 3 दिन पुरै फटाइ छ 3 दिन त। अनि के अरे छिटो छिटो अब गएकोबाट फर्केर आएर सुतौँ भन्ने सोचेको मा खै यार लास्ट टाइम लाग्छ जस्तो लाग्यो यार। त्यही एज युजल कलेजकै टाइममै छुट्टी हुने भयो जस्तो लाग्यो। कति 5 बजीतिर कति बजी छुट्टी हुन्छ होला यार। अब टाइम भयो भने घर आउने, खाना बनाउने, खाने अनि कामतर्फ लाग्नुपर्छ यार, नाइट काम हो नि त, त्यही भएर। त्यही गाई चाहिँ यहाँको माहौल त्यस्तो छ है, गर्मी लास्ट गर्मी यार, ठ्याक। अझै यार 4 बजी होला छोड्ने यार, बल्ल त 2 बजे गाइज। यहाँ चाहिँ 40 घन्टाको पेपर बुझाउनको लागि होइन, यो दिएपछि मात्रै 40 घन्टा पेपर दिन्छ भनेर कुर्दैछौँ हामी है। उता ऊ सेन्से त्यहाँ बाँड्नु भइरह 40 घन्टाको काम खामी यो दिएपछि दिन्छ कि अनि भन त।
लाइनमा छौँ गाइस, तर अझै पनि पालो आइरहेको छैन। के गर्ने, घर जान अत्तरी भयो, काम ढिलो भइसक्यो।
काम ढिलो भइसक्यो है।
के गर्ने
40 घन्टा काम नहाल्छ पैसा पाउँदैन फेरि बिदामा होइन, बिदा पनि छ फेरि 15 दिन जति त होइन, गाह्रो गाह्रो त्यही भन। ए आएको आएको। सो गाइज म चाहिँ घर सर्नी आएर होइन गएकोबाट, अनि गएकोबाट घर सर आएर यसो खाजासाजा खाएर म चाहिँ फ्रेस भएर म चाहिँ त्यहाँ आज चाहिँ उता जाँदैछु होइन, यसमा स्यालेरी लिन जाँदैछु होइन। आज चाहिँ मेरो अब स्यालेरी आउने दिन हो क्या, उहाँ कोसेन जाँदैछु। अनि दोस्त पनि घरमा रहेछ, अनि भनौँ न अब ब्यालेन्स नि थिएन क्या त्यो टेकीमा नि, ब्यालेन्स थिएन। अनि दोस्त यार तिम्रो त टेकी छ यार, ल्याउ न यार भनेर अनि पुरै जाँदैछु म चाहिँ ट्रेनमा होइन। 37को ट्रेन छ, 30-32 भइसक्यो, हल्का छिटो छिटो गर्नुपर्छ। पहिला चाहिँ मैले त्यो यता सानो मियाबाट मैले लिन्थेँ होइन पैसा, अनि त्यहाँ चाहिँ अनि अलिकति बढी भएर मान्छेहरू त्यहाँ बढी भएको भएर अनि दाइले मेरो फेरि यतै सिफ्ट गरिदियो कि त्यहाँ कोसेनतिर। अनि त्यहाँनिर जानुपर्छ, 7 बजी फेरि बन्द हुन्छ, जो सब छिटो छिटो जानुपर्छ। अनि दोस्त सम्झीहरू चाहिँ सायद टिटी खेल्न जाने भन्ने थियो आज पनि, जहिले टिटी टिटी क्या फेरि टिटी खेल्न जाने भनेपछि अब उनीहरू चाहिँ गएर योयाको गर्नुहुन्छ होइन, उनीहरू गएर अब त्यहाँनिर बुक गर्छ त्यो। अनि म चाहिँ त्यहाँबाट पैसा निकालेर आएर अनि देखाउँछु म पैसा कति आउँछ होइन, खासै त आउँदैन, खासै होइन आउँदै आउँदैन। अनि त्यहाँ गएर म त्यतैबाट चाहिँ डाइरेक्ट अनि आउँछु त्यो टिटी खेल्ने ठाउँमा, सम्झीहरू भएको ठाउँमा। ए गाइज म चाहिँ अब पैसा चाहिँ नि यस लिइसकेँ म चाहिँ पैसा चाहिँ होइन, पैसा चाहिँ यसपालि खासै धेरै आएन होइन, हल्का मात्र आयो हल्का होइन। अब यस काम नै गरेको थिएन नि त, कामै थिएन नि, कामै घटिरहेको थियो, त्यो हल्का मात्र आएन, यति जति आयो पैसा चाहिँ। त्यही हो अब यार, यतिले अब एक महिना मात्रै ढान्छ लगभग एक महिना। अब रुम भाडा भन्यो होइन, यहाँ भन्यो खासै पैसै आउँदैन स्यालेरी यार, दुःख लाग्छ यार, के कमाइ छैन यार जापानमा यार, दुःख लाग्छ यार। 18 17 18 17को ट्रेन कहाँ हो मा कहाँ हो। गाह्रो छ यार, सोचे जस्तो केही हुँदैन यार, के सोचे हुन्छ यार, के हुन्छ यार। म चाहिँ पैसा लिएर नि अब गइ आइसक्यो, अब सम्झीहरू चाहिँ गइसक्यो यार, टिटी खेल्न यार 7 बजी बन्द हुँदो रहेछ त्यो टिटी खेल्ने ठाउँ यार, खै यार के हो यार थाहै छैन कति बजीसम्म लाग्छ। म त फेरि जाँदा त फेरि सकिने टाइमै सकिने बेला हुन्छ। म चाहिँ ट्रेनबाट निस्किसकेँ होइन, सम्झीहरू चाहिँ सायद पुगिसक्यो। अनि कतिखेर आउने हो, गेम स्टार्ट भइसक्यो भन्दा होइन। म अस्ति नै ठाउँ जान लाग्यो, अस्ति म सुभाष सम्झेको थिएँ नि त्यही ठाउँ जानु ल। माथि त्यो बल पनि देखाएर आज त बल पनि खेल्नु पर्थ्यो क्या। म यहाँ बल देखाएर माथि बलिङ भनौँ न, त्यही ठाउँ हो। एक्साइटेड भइरहेको जानलाई। आज त दोस्तलाई हराउनु पर्छ। दोस्त खेलेको थिएन अस्ति न, दोस्त नै थिएन, दोस्त नै थिएन अस्ति न त। अब दोस्तलाई हराउनु पर्छ। त्यो धेरै जङ्गिरह त्यहाँ देखाउनु पर्छ। सालाले कतिको खेल्दो रहेछ हेरौँ न होइन। च्याङ हान्दा चाहिँ ओपन म पनि यही ठाउँ हो कि माथि हो बिल्डिङ यार, कति तिन खाइ चार खाइमा कि तिन खाइमा माथि आइसक्यो है म है। सम्झीहरू छ कि छैन हेरौँ है त। खेलिरहेको रहेछ पुरै। कस्तो खेल्दो रहेछ? कस्तो खेल्छ? कस्तो खेल्छ सम्झी? कति घन्टाको गरे? एक घन्टा हो, भर्खर गरे होला नि होइन?
फर्स्ट टाइम खेलेँ 9 फर्स्टमै।
हार्छ कि मासले कुर्सीले नै यहाँ बस्नलाई कहाँ यता राख्यो? कसले जितिरह?
फर्स्ट गेममा खेलेको क्या मैले, फर्स्ट गेममा।
लमा हार्ला है, लमा हार्ला। ओए ठुलो आइसक्यो। हाँ कसको छिरी? ल ओए पेला है, ल है 2-3।
Finally the lion versus fox, lion versus fox. 今から始まります。एकदमै कडा प्रतिस्पर्धा भइरहेको छ। यो प्रतिस्पर्धामा कसको हार कसको जित हुन्छ भन्ने कुरा अहिले नै हामीहरूले पहिले नै फिक्स गर्न सक्दैनौँ, किनभने टाइगर दादा भर्सेस फक्स दादा। फक्स दादालाई चाहिँ मैले पहिले नै 3 चोटि हराइसकेको उदाहरण सबैले देखिराख्नु राख्नु भएको छ। अब टाइगर दादा भनेको टाइगर दादा हो, तर टाइगर दादाले घाँस खाँदो रहेछ।
मजा आयो यार खेल्नु एक घन्टा भयो यार, बहुत मजा आयो। यो आज त यो हान्नु जस्तो सोचिरहेको छु कि यार यो बलिङ। ल है ल है ल है। ओए ए एउटा मात्रै यार, खतरा यार यो यार, यो हान्नुपर्छ क्या सम्झे यार। खोइ 750 कि कति भन्नु यार, बुढो बुढो नै खेल्ने भने यार। ओइ पछि दियो ए के हो नि? 3 गेमको हेर्नु न फेरि 1950 भने यार, खै के हो? बलिङ खेलौँ है आज त। खै हेर त हेर प्राइस के कस्तो, फर्म भर्नुपर्छ रहेछ। ल भर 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 बल बल नियमको सिंह जेउ जेउ मान्छेहरू भर भर फर्म भर। लास्ट गर्मीको यार ठ्याक पसिना आइसक्यो है बेबी है है।
भिडियो त फेरि अगाडि
त्यो त हाल्दिनँ म, तपाईँ लमा हारेको आज।
750円何回できる？
1ゲームです。
1ゲームは
あれが1ゲームですね。
一回はどれぐらいかかる時間？
お一人10分か15分ほどで。
でも3人から。
3人だと1ゲーム30分ぐらいですね。
जुत्ता नि फेरि यहीँको जुत्ता लाउनु पर्ने थियो कि फेरि हेर्नु न, यहाँबाट यहीँबाट यहाँ निकालेर जुत्ता लाउनु पर्ने। यो मासाले के हो के हो यार, छिटो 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 टाइम छैन। भिडियो यार स्टोरेज फुल भइसक्यो यार। यो चाहिँ अलिकति यो जुत्ता चाहिँ चिप्लिन अरे क्या सम्झी, त्यही भएर। ओए के गरे त्यो? ओए दोस्तले त हाने यार। दोस्त खतरा यार जुत्ता यार, ठ्याक भयो। अरे म हान्छु मलाई, ठ्याक हान्नै आएन तिमीलाई। ल सम्झिल हान्नु, ल ल ल ल ल हान्नु ल, छिटो छिटो, हल्का हुन्छ यो बल।
अर्को लिएर आउनु, अर्को बल टुटुमा आइसक्यो त बल, ऊ सम्झि हानिसक्यो। ओ थ्याक्कमा दोस ल दोस सम्झिने भिडियो गर्ने यार, पाले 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 थेट त्यस्तो गर्नु पर्दैन भिडियो गर्ने यहाँ।
अनि यो हान्छु कि होइन, कसो भयो
यस्तो मुला लामो घर जानु पैसा तिर्दैन है, म एक रुपियाँ तिर्दैन, एक रुपियाँ तिर्दैन नि म। गयो है गयो। ओए ल ल हाने हाने। लास्ट छ है, लास्ट छ अब। लास्टमा फेरि खत्रै फेरि सर्ट हल्यो भने त फेरि।
हाम्रो चाहिँ जिउरोको बान।
जिउरोको मान रनिङमा ओए ला त म के मेरो भिडियो
मेरो मेरो।
भन के भन्न सम्झ यहाँ भन्न सक्छ।
हामी चाहिँ पुरै अन्डरग्राउन्डबाट आएछौँ होइन, खोलै खोलाबाट, यी खोलै खोला चारैतिर खोलै खोला होइन पुरै। अझ हामी सम्धि घर जान लाग्यो, सब खानासाना बनाएर खाऊँ अनि त्यसपछि सुवास आउँछ, त्यसो कोट सोट लिएर टक्क जानु पऱ्यो। भोलि हामी रिहर्सल छ कि फेरि। सम्धि घर नि आइसक्यो होइन, सम्धि चाहिँ खत्रैवाला मासु बनाएको त आज चाहिँ मासु बनाएर खुलाएर पठाउनुपर्छ भनेर पुरै यहाँनिर एनाकोन्डा हेर्नु, यहाँ पुरै एनाकोन्डा हो कि डाइनोसर हो सम्धि? ओए डाइनोसर चाहिँ होइन, एनाकोन्डाको हेर्नु त्यहाँ, एनाकोन्डाको मासुसँग यहाँ फेरि खत्रै भएर छ यहाँ कसरी खोल्ने रे? ओए ग्रेड ए वाला फेरि चामल कि फेरि यहाँ अघि भर्खर राखेको यहाँ फेरि यहाँ 30 किलो। ओए होइन ल भात पसिन्न त
त्योभन्दा
कुक त म हो नि फेरि।
हजुर।
ठुलो एनाकोन्डा फेरि यहाँ आउला फेरि।
ल ल ल ल ल ल ल ल ल भात खाऊँ ल, भात पसिहाल्नु ल।
पिकल पिकल
पिकल फेरि सम्झीको फेरि अचार कि फेरि नेपाली बोल्नु न अचार, अचार फेरि यहाँ के गरे?
यो मात्र होइन, यो मात्र होइन, अरू पनि छ।
ओए टक्क मुलाको अचार रे। खै अर्को चाहिँ के हो अर्को?
अनि जिन्जर गार्लिक पेस्ट पऱ्यो, म्याङ्गो
ओ खै यता ओए म्याङ्गो रे, पिकल इन ओइल रे। ओए के हो यस्तो खत्रै खत्रै छ है यहाँ चाहिँ। ल ल ल एनाकोन्डाको माछा खानु लागि तयार छु म फेरि।
अनि जिन्जर गार्लिक पेस्ट
ओए
नाइफ।
ल ल ल ल ल भात पसिहाल्नु त, भात पसिहाल्नु एनाकोन्डाको मासु खाऊँ। सो गाइज अब हामी चाहिँ खाना पनि खान थालिसकेँ। त्यो सम्झिले अघिबाट चाहिँ भन्छ एनाकोन्डा मासु, दोष के को मासु रे?
एनाकोन्डा।
ओए एनाकोन्डा मासु हान्ने गम्मै जुटो हाल्यो है। यता सुभाष नि छ है, होइन सुभाष पनि आइसक्यो सोचेको भएर। अब यता मैले एनाकोन्डा मासु हेर्नु फेरि यहाँ हेर्नु, यहाँ एउटै मासु हेर्नु एनाकोन्डाको मासु।
एनाकोन्डा चाहिँ एनाकोन्डा
ओए हजुर सम्झी के हो रे?
सम्झिले ल्यायो फेरि, सम्झिले ल्यायो, उहाँले ल्यायो।
उता हाम्रो अर्को सुभाष सम्झीले ल्याउनु भयो होइन, यो पुरै मासु चाहिँ एनाकोन्डा मासु हेर्नु न यहाँ पुरै खाना। अब हामी खाना खाँदैछौँ होइन। त्यही हो अब गाइज आजलाई भ्लग यति नै हुन्छ। जो चाहिँ मेरो च्यानल नयाँ हुन्छ लाइक सेयर सब्सक्राइब सब गर्नु होला। किन यार सब्सक्राइब गर्दा त पैसा जाँदैन यार, तपाईँहरू गर्नु न यार, मलाई मोटिभेट मिल्छ मलाई नेक्स्ट भिडियो बनाउनलाई। त्यही हो गाइज अब यति भन्दै म आज बिदा लिन चाहन्छु एनाकोन्डाको मासु खाएर। हस् त, जय नेपाल।